नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन बिहिबार वैशाख 3 गते 2083 साल। आज भने बजार 33.83 अङ्कले घटेर 2833.03 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुदेखि नै आज एकदमै एग्रेसिभ गिरावट चलेको अवस्था थियो। लगभग 1:30 बजे आएर 2825को बिन्दुमा अलिकति बजार थामिएको अवस्था हो र त्यसपछि साइडवेजमा क्लोजिङ दिएको अवस्था छ। अब आजको एउटा हजुरहरूको माइन्डमा पनि आएको क्वेसन भनेको किन यस्तो एग्रेसिभ एक्कासी फल भयो त 11 बजीदेखि नै नेगेटिभिटी आज किन देखियो भन्दा निजी क्षेत्रमा पनि अब यो अख्तियारले चाहिँ अनुसन्धान गर्ने भन्ने खालको हल्ला चाहिँ चलेको छ, न्युजहरू आएका छन्, आर्टिकल्सहरू देखिएका थिए बिहानै। त्यो रिजनले गर्दाखेरि चाहिँ फेरि पनि लगानीकर्ता आत्तिएको देखिन्छ। जुन तरिकाको सिनारियो हामीले केही समय अगाडि देखेका थियौँ नि, यहाँनिर चाहिँ होइन केही लगानीकर्ताहरू पक्राउ परेपछि, केही व्यवसायीहरू पक्राउ परेपछि त्यो एउटा एक लेभलको प्यानिकनेस क्रिएट भएको थियो र अहिले फेरि पनि अब अख्तियारले अनुसन्धान गर्ने भनिसकेपछि त्यो एक तरिकाको प्रभाव बजारमा देखिएको अवस्था छ। यो पनि एउटा यो फल भनेको पनि एउटा बाइङ अपर्च्युनिटी हुन्छ यदि न्युजको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने। तर न्युजले गर्दा मात्रै बजार घटेको हो त, के न्युज मात्रै एउटा कारण हो त आज बजार घट्नको लागि भनेर हेर्ने हो भने मेरो विचारमा मलाई चाहिँ लाग्दैन। नर्मल बजारको होइन अहिलेको नेचर हेर्ने हो भने पनि स्ट्रेन्थ छैन क्या। यो भोल्युम यतिको टर्नओभरले यतिको भोल्युमले यसलाई योभन्दा माथि होइन बढीमा लगभग 2920सम्म पनि हामीले पोटेन्सियल देखिया हो होइन। आज न्युजको इफेक्ट हो नत्र अलिअलि स्पाइक हुन्छ भने पनि लगभग 2900, 2910, 20 यो रेन्जबाट सप्लाई नै आउने खालको स्ट्रेन्थ छ कि अहिले बजारमा चाहिँ है। त्यो लेभल त्यो रिजनले गर्दाखेरि पनि अलिकति हल्लाले पनि होइन त्यो मनोवैज्ञानिक रूपमा चाहिँ कन्फिडेन्स डाउन भएको हो कि जस्तो लाग्छ मलाई। अब अरू प्राइस एक्सनबाट के कस्तो सिनारियो छ, अब अहिलेको यो न्युजलाई पनि हामीले कसरी लिन सक्छौँ, बाइङ अपर्च्युनिटीको रूपमा लिने या नलिने, यसको हामी सम्पूर्ण विषयमा चर्चा गर्नेछौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरीको बारेमा चर्चा गरिहालौँ है त। आज 9 अर्ब 31 करोडको कारोबार भएको छ। टर्नओभर हिजोभन्दा आज घटेको अवस्था छ। हिजो 10.5 अर्ब थियो भने आज टर्नओभरमा केही ह्रास हामीले देख्न सक्छौँ। त्यसै गरी 2 करोड प्लस किता सेयर कारोबार भएका छन्। 31वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि आरएलइएल भयो, एसकेएचइएल, एसआइपिडी, एचएफआइएन, पिसिआइएलई लेटेस्ट आइपिओ लिस्टेड कम्पनीहरूमा पोजिटिभ सर्किटको लेभलमा कारोबार भएको छ भने एएचएल, एचएचएल, सिएचएल यी कम्पनीमा स्लाइटली केही वृद्धि भएको छ र 236वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि सिन्धु, बिडिसी, विजयएचएल, क्रेस्ट, केकेएचसी, एचडिएचपिसी यी कम्पनीमा सर्वाधिक गिरावट छ र 3वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्, एमएलभिएसएल, नाडेप र एसएमएचएल। ल अब टर्नओभरको हिसाबले हेर्ने हो भने रिलायन्समा सर्वाधिक टर्नओभरसहित कारोबार छ। 5000को पोइन्टलाई टच गरेर तलतिर झरेको अवस्था छ। हामीले हिजो पनि चर्चा गरेका थियौँ आरएसएमएलमा। अब एग्रेसिभ रिस्क लिन्छु म भन्ने हो भने होइन त्यो लिन सकियो, तर नयाँ लगानीकर्ताहरूको लागि र अलिकति अब सेल गर्ने कन्फिडेन्स आउँदैन भने हामीले यो लेभलको होइन यो यतिको माथिल्लो ओभर प्राइस भएको स्टकमा चाहिँ ट्रेड गर्दैनौँ र त्यो स्ट्राटेजी अनुसारले अब सेल गर्नुभएको थियो, प्रफिट बुकिङ गर्नुभएको थियो भने हो ठिकै छ, बाइङ गर्नुभएको छ भने त अझै पनि होइन हामीले सेलिङको लागि त हेर्न सक्छौँ। आइपिओ हो भने पनि यस we can सेलिङको लागि हामी जान सकिन्छ। कसरी हेर्नुपर्छ भने जस्तो यो लेभलमा पहिला आइपिओवालाहरूको सेलिङ त यहाँ यो लेभलमा आयो नि त नर्मल्ली, र यसपछि पनि बजार 50% बढ्यो। अब यहाँनिर जुन ग्रुपले उडाएको छ त्यो ग्रुपले मजाले डिस्ट्रिब्युट गर्ने हो भने पनि होइन कति किता खाएको छ यो क्यालकुलेसन गरौँ होइन। हाम्रो ल 2 लाख लगभग 3-4 लाख किता जति छ। 4 लाख सल्टाउनको लागि उसले 30% फल गर्दाखेरि 4 लाख सल्टाइदियो भने 20% त उसले 4 लाख कितामा 20%को फाइदा गरिरहेको छ। त्यसरी हामीले हेर्नु पऱ्यो। ल 4 लाख कितामा 3 लाखको हिसाब गरौँ होइन। ल हामीले 3600को रूपमा हेर्ने हो भने पनि होइन रकम त एकदमै ठुलो छ नि त। हो त्यसरी यो बल्कमा चाहिँ हामीले जस्तो सामान्य 100 किता किन्दाखेरि 10 किता किन्दाखेरि त्यो जुन त्यस्तो ठुलो एकदमै त्यो होइन लिभरेज इफेक्ट हामीले देख्दैनौँ नि, त्यो म्याक्सिमम् होइन एकदमै ह्युज क्वान्टिटी हुँदै गर्दाखेरि चाहिँ 10 रुपियाँले पनि अब 1 लाख कितामा त 10 रुपियाँ भने पनि 10 लाख रुपियाँ हो नि त, त्यसरी असर पार्छ। त्यसैले पनि यो अहिले यो डिस्ट्रिब्युसन फेजमा चलेको हो कि जस्तो खालको सिनारी देखिन्छ। तत्कालको लागि मैले चाहिँ रिकमेन्ड गरिनँ है। हिजोसम्म पनि ल ठिक छ रिस्क अलिकति लिने हो भने okay we can go for it भनेका थियौँ भने पनि अब चाहिँ नो, हामी यसमा रिस्क लिन सक्ने अवस्थामा छैनौँ। हल्का फल हुन्छ, अलिअलि स्पाइक आउँछ, फेरि पनि माथि जान्छ भने हामीले सेलिङको लागि हेर्नुपर्छ। आइपिओ अझसम्म होल्ड गर्नु भएको छ भने ठिकै छ। अब चाहिँ हजुरले सेल गर्नको लागि चाहिँ अझै पनि लोभ गर्न चाहिँ नेसेसरी छ जस्तो रिलायन्समा देखिँदैन है मेरो विचारबाट चाहिँ। ल एनएचपिसी र माथितिर फसेका छौँ भने पनि स्टप लस चाहिँ गर्नु होला। यो स्टक होल्ड गरेर बस्ने खालको, यो 5000मा किनेर होल्ड गरेर बस्ने खालको स्टक चाहिँ अलिकति भएन, त्यसैले स्टप लस पनि गर्न चाहिँ पर्ने हुन्छ है। त्यसै गरी एनएचपिसी, एसवाइपी, एसओएचएल, रिडीमा सर्वाधिक टर्नओभर छ। भोल्युमबाट एनएचपिसी, रिडी, एचडिएचपिसी, बिइडिसी र एकेजेसिएलमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सनबाट एसओएचएल, एसकेएचएल, आरएसएमएल, आज चाहिँ एसकेएचएलमा पनि अलिकति सप्लाई आएको रहेछ।
होइन, 1251मा क्लोजिङ दिएको छ। इन्ट्राडेमा 1360 आसपासम्म पुगेको थियो, अहिले हामी हेर्छौँ। त्यसै गरी एनएचपिसी बिजिएचएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन छ। अलिकति यो 850तिरबाट होइन, यो 1000तिरको लाइनबाट अलिकति झरेर स्पाइक भएको स्टक थियो बिजिएचएल, यसमा पनि आज स्लाइटली प्रफिट बुकिङ चलेको अवस्था चाहिँ देखियो है त। यहाँनिर चाहिँ ल 1,11,000 ट्रान्ज्याक्सन भएको छ भने 342वटा स्क्रिप्टको कारोबार भएको छ र ओभरअल बजार क्यापिटलाइजेसन हेर्ने हो भने 48 खर्ब 31 अर्बमा चाहिँ रोकिएको अवस्था देखियो है त अहिलेको सिनेरियोबाट। ल ठिक छ। अब प्राइस एक्सन होइन, आजको इन्ट्राडे ग्राफ हेर्ने हो भने त यो प्यानिकनेस भन्ने नै देखिन्छ होइन। यो फेरि पनि लगानीकर्तामा डर, यो अनुसन्धानको डर भनेरै, अनुसन्धानको त्रास भनेरै हामीले बुझ्न पर्ने हुन्छ। केही समयपछि हटाएर जान्छ त्यसलाई। अहिले यो यस्तो फल भनेको चाहिँ मिड टर्मको लागि हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। सर्ट टर्मको लागि पर्खेर रिभर्सलको कन्फर्मेसन भइसकेपछि अथवा रिभर्सलको सिनेरियो देखिँदै गर्दा हामीले इन्ट्रीको लागि हेर्न सकिन्छ, त्यसरी हेर्नु पऱ्यो है त। ल सबभन्दा पहिले नेप्सेमा जानुभन्दा अगाडि चाहिँ हामी एकचोटि एसकेएचएल यो आइपिओको बारेमा चर्चा गरिहालौँ है त। के गर्ने एसकेएचएलको अब आइपिओ परेको छ भने बेच्ने हो त भन्दा हाम्रो स्ट्राटेजी नै के हो भने जबसम्म बढ्छ होइन, बढ्दै माथि जान्छ तबसम्म हामी वेट गर्छौँ, हामी सेलिङको लागि हेर्दैनौँ। तर बजारले सुटिङ स्टार क्यान्डल फर्मेसन गर्छ भने, एग्रेसिभ भोल्युमसहित सप्लाई दिन्छ भने त्यसको मिनिङ के हो त भने अहिलेसम्म होल्ड गरेका लगानीकर्ताले यो प्राइसलाई अब एउटा सेलिङको लागि महत्त्वपूर्ण प्राइस ठाने र रियाक्सन आयो, प्राइसमै रियाक्सन आयो भन्ने हो नि त। योभन्दा माथि जान सकेन, डिमान्ड क्रिएट हुन सकेन। हिजोसम्म जुन तरिकाले एग्रेसिभली माथिल्लो प्राइसमा किन्ने आँट गरिरहेका थिए आज त्यो देखिएन भन्नु त कन्फिडेन्स डाउन हो। कन्फिडेन्स डाउन हुने बित्तिकै आइपिओ चाहिँ सेल गरिहाल्नुपर्छ मेरो विचारमा। हल्का फल हुन्छ भने फेरि 1000तिर आउँछ भने किन्नको लागि हेर्ने, त्यो एउटा फरक कुरा भयो, त्यो एउटा फरक एस्पेक्टबाट हामीले हेर्न सकिन्छ। तर तत्कालको लागि चाहिँ एसकेएचएललाई यो सेटअप फर्मेसन गर्दै गर्दा अथवा कुनै पनि आइपिओ लगातार बढेर नेगेटिभ पहिलो क्यान्डल फर्मेसन हुन्छ भने त्यही दिनमा, होइन भने अर्को क्यान्डलमा अब अलिकति एकुमुलेसन पनि चल्न सक्छ। अहिलेको ट्रेन्ड त के हो भने आइपिओको सप्लाईलाई चाहिँ त्यही एउटा ग्रुपले उठाइहाल्ने अनि 40-50% माथि लाने अनि 20-30% झरेर त्यो बिचको 20% खाइहाल्ने क्या, 30%को डिस्ट्रिब्युसनमा 20% त आउने भयो। त्यो खालको स्ट्राटेजी धेरै स्टकमा हामीले देखिरहेका छौँ अहिले। जिएमएलआईमा देखियो, एसवाइबीमा देखियो, रिसेन्टली हाम्रो रिलायन्समा देखियो, बिजिएचएलमा देखियो, एसकेएचएलमा अब हुनसक्छ। त्यो हुन्छ भने पनि ठिक छ, सेकेन्डरीमा फेरि रिइन्ट्री गर्ने होइन। 1000को 12,000 भइरहेको छ, 1000को 13,000 भइरहेको छ भने निकाल्न पनि त पर्यो, क्यास फ्लोलाई प्रायोरिटाइज चाहिँ गर्नु होला भन्छु है। मेरो रिकमेन्डेसन चाहिँ yes we can go for selling एसकेएचएललाई चाहिँ अहिलेको लागि। अब यदि माथि जान्छ भने पनि ठिकै छ, सेकेन्डरीमा हामीले रिइन्ट्रीको लागि हेर्न सक्छौँ। गिरावट हुन्छ भने सस्तोमा हामीले अझै बल्कमा पनि इन्ट्रीको लागि सोच्न सकिने खालको स्टक भयो है त। ल ठिक छ, अब हामी एकचोटि नेप्सेको चार्टतर्फ जाउँ, के छ त आज भन्ने हो भने नेप्सेमा हाम्रो अब यही हो मेरो विचारमा चाहिँ बजार एकदमै आक्रामक रूपमा अगाडितिर जाने होइन, त्यो एकदमै हाई भोलाटाइल हुने त्यो खालको स्ट्रेन्थ, त्यो खालको भोल्युम छैन। सो अलिअलि बिल्डअप क्रिएट गर्ने, यही 2700 होइन 2860, फेरि हल्का हल्का झर्ने, यो बिल्डअप क्रिएट गर्ने, यो सामान्य यो सर्ट टर्म साइडवेजमा जान सक्छ कि जस्तो चाहिँ मलाई लाग्छ है। र जबसम्म क्लियर कट ब्रेकआउट देखिँदैन तबसम्म चाहिँ 100% इन्ट्री गरिहाल्ने खालको सिनारियो चाहिँ मैले देख्दिनँ। लगभग हामीले 70%को स्ट्राटेजी बनाएका छौँ। जति अमाउन्ट छ त्यसको 70%सम्म इन्क्लुड होइन इन्ट्री गर्नुभएको छ भने अब प्रफिट बुकिङको लागि हामीले हेर्न सकिन्छ। यो एरियातिर किनेका केही स्टकहरूमा प्रफिट सफिट छ भने होइन, अस्ति यो 2830तिर किन्दै गर्दा केही स्टकमा सामान्य छ अथवा ब्रेक इभेन्टमा छ भने हामीले सेलिङको लागि हेर्न सक्छौँ। बजारमा फेरि पनि अलिअलि केही यो न्युजको इफेक्टहरू देखिँदैछ, अलिअलि फल हुन्छ भने हामीले 2780तिर किन्नको लागि हेर्न सकिन्छ, त्यो हिसाबले हेर्न पऱ्यो है। अहिले तत्कालको लागि चाहिँ अब यो एभरेज भोल्युम यो 8-9 अर्बको भोल्युमले चाहिँ अलि पुग्दैन, कमसेकम यो एरियामा चाहिँ अलिकति अब यस्तो अनुसन्धानको होइन यो खालको त्यो त्रास भइसकेपछि चाहिँ यो एग्रेसिभ पैसा बजारमा आउनु डर मान्छ कि। जबसम्म बजारमा पैसा आउनु डर मान्छ त्यो सप्लाई बजार बढ्नुको लागि त डिमान्ड क्रिएसन बढी हुनु पऱ्यो नि त। डिमान्ड साइड बढी भयो भने पो सप्लाई खान सक्ने भयो त, अनि बजार माथि जाने भयो। सप्लाई हाबी छ, सप्लाई खान सक्ने डिमान्ड क्रिएट नहुन्जेलसम्म बजार माथि जान सक्दैन। प्राइस एक्सनमा अलिअलि होइन लेटेस्ट आइपिओ स्टकहरूले पनि अब एग्रेसिभ क्यापिटलाइजेसन इन्क्रिज भएको छ, लगभग 4.5 खर्ब क्यापिटलाइजेसन त लेटेस्ट यो लिस्टेड आइपिओहरूको मात्रै छ होइन। त्यसले गर्दाखेरि नेप्सेमा अलिअलि केही वृद्धि देखिन्छ हामीले होइन, लगभग 150-200 अङ्क जतिको योगदान त हाम्रो भर्खरै यो लिस्टेड आइपिओहरूको मात्रै छ कि क्यापिटलाइजेसनको हिसाबमा क्यालकुलेसन हुन्छ इन्डेक्स। त्यो हिसाबले हेर्ने हो भने त हामी खासमा यदि यो रिसेन्टली लिस्टेड आइपिओहरूलाई इग्नोर गरेर होइन इन्डेक्सलाई हेर्ने हो भने त हामी 2600मा पनि छैनौँ अहिले, मेरो विचारमा 2600भन्दा पनि तल छौँ होइन। त्यो हिसाबले बजारमा ओहो माथि गयो 2860, त्यो त्यो भनेर पोजिटिभ हुनपर्ने सिनारियो छैन। यत्रो क्यापिटुलेसन हुँदै गर्दा पनि बजारले 2880 योभन्दा जमानाको योभन्दा पुरानो रेसिस्टेन्सलाई रियाक्ट गर्दैछ भन्नुको मिनिङ नै स्ट्रेन्थ कमजोर छ भन्ने हो। जब बजारमा स्ट्रेन्थ कमजोर छ त्यो लेभलमा एग्रेसिभ इन्ट्री हामीले गर्नु हुँदैन। इन्ट्री गर्ने भने पनि स्टप लस टाइट राखेरै गर्नुपर्छ। साथीहरूले भन्नुहुन्छ नेगेटिभ नेगेटिभ भनेर, बजारमा नेगेटिभ छ, इन्डिकेटरले नेगेटिभ देखाइरहेछ भने हामी नेगेटिभ नै चर्चा गर्छौँ। बजारमा पोजिटिभ हुँदै गर्दाखेरि हामी पोजिटिभ नै चर्चा गर्छौँ। बजारमा नेगेटिभ हुँदै गर्दाखेरि अब हो होइन किन्नुपर्छ किन्नुपर्छ अथवा बजारमा पोजिटिभ हुँदै गर्दाखेरि बेच्नुपर्छ, त्यो खालको सिनारियो हामी गर्दैनौँ। विदाउट बायस जे छ त्यही डिसिजन हजुरको होइन, हजुरलाई किन्न मन लाग्छ यस मजाले किन्न पाइयो नि, तर सिनारियो त यस्तो छ है भनेर मैले जे देख्छु मेरो एक्सपिरियन्सबाट मैले त्यो मात्रै सेयर गरेको छु र त्यही नै गर्नेछु है, त्यो पनि हेर्नु होला। ल अब यसरी हामी इन्डिकेटर्सबाट एकचोटि सर हेरिहालौँ। अब डिटेलमा त हिजै हेरेका छौँ, यो साइडवेजै भएको रिजनले गर्दाखेरि इन्डिकेटरलाई पनि फेरि फेरि हेर्नुपर्ने, एभ्री डे हेर्नुपर्ने नेसेसरी छैन तत्कालको लागि। तर पनि हामी मेजर सर्ट टर्म इन्डिकेटर्सहरूमा भोलाटाइलिटी चेक गर्नको लागि, अहिलेको मोमेन्टम ट्र्याकिङको लागि चाहिँ आज पनि केही मेजर इन्डिकेटर चाहिँ हामी चेक गर्छौँ। जस्तो आरएसआई हेर्ने भने आज स्लाइटली तल डाउन भएको छ, हिजो अलिकति सकारात्मक इन्डिकेसन थियो भने फेरि पनि वेट एन्ड वाचै पर्ख हेर खालको अवस्था क्रिएट गरेको अवस्था छ। 2830 भन्दा तल झरेको छैन। सो अहिले पनि लगानीकर्ताहरूले किन्न खोजिरहेका छन्। आजको इन्ट्राडे ग्राफले पनि देखाउँछ 1:30 बजेपछि 2830 मा आइसकेपछि चाहिँ अलिअलि केही होइन बाइङ अथवा डिमान्ड क्रिएट भएको छ, होइन त्यसै गरी झरिहाल्थ्यो नि, यहाँ पनि डिमान्ड क्रिएट भएर त सप्लाई खाँदै खाँदै अलिअलि माथि गयो, त्यसरी बुझ्नु पऱ्यो है त। 2830 को बलियो सपोर्टले रियाक्ट गरिरहेको छ, भत्किने सम्भावना बढी छ, किनभने होइन पटक पटकसम्म यसमा चाप परिसकेको छ, भत्किन्छ भने 2780 को रेन्ज भनेको हाम्रो लागि पर्फेक्ट बाइङ जोन हुन्छ, त्यसरी हेर्नु पऱ्यो। बुलिङ्गर ब्यान्डमा ठ्याक्कै हाम्रो मिडल ब्यान्डको रेन्ज चाहिँ हिजो तोडेको अवस्था थियो, ब्रेकआउट दिएको अवस्था थियो भने आज फेरि तलतिर झरेको छ। हिजोको रिटेस्ट मात्रै थियो अथवा पेनेट्रेसन मात्रै थियो भन्ने खालको कन्क्लुजन चाहिँ आजको बजारले देखाउँछ, अथवा हिजोको वृद्धिलाई इन्भ्यालिड पार्न खोजेको खालको सिनारियो हामीले देख्न सकिन्छ है। मिडल ब्यान्डभन्दा माथिल्लो क्लोजिङ दिन्छ भनेको 2850 भन्दा माथि क्लोजिङ आउँछ भने यस हामीले हेर्न सक्छौँ, एउटा अप्सन 2920 सम्मको टार्गेट राखेर सिनारियो सकारात्मक हुन्छ भने, होइन भने अलिकति वेट गर्न सकिन्छ तत्कालको लागि। यो साइडवेज बजारमा एग्रेसिभ इन्ट्रीको लागि होइन धेरै उ गरिराख्नु नेसेसरी पनि हुँदैन, त्यसरी हेर्न पऱ्यो। ल ठिक छ, एडी हेर्ने भने स्लाइटली डिस्ट्रिब्युसन नै छ आज होइन, इन्ट्राडे ग्राफ हेर्दै प्रष्ट छ, डिस्ट्रिब्युसन नै एग्रेसिभ छ। एमएफआई मेन हेर्न पर्ने भनेको एमएफआई हो। मार्केट बढिरहेछ, आरएसआई बढिरहेछ, तर एमएफआईले त्यो लेभलको इन्क्रिज होइन त्यो सँगसँगै प्यारलली अगाडि बढिरहेको छैन क्या, त्यो भनेकै वृद्धिमा स्ट्रेन्थ कम हो भन्ने हो नि त। वृद्धि त यहीँबाट सुरु भयो तर एमएफआई त झरिरहेको छ भनेको बजारमा मनी फ्लो एप्रोप्रिएट भइरहेको छैन होइन, एडिक्वेट भइरहेको छैन, त्यसरी बुझ्न पर्यो है त तत्कालको लागि। तर ठिकै छ, अब मास लगानीकर्ताले 8-9 अर्बलाई नै होइन यति नै हो, एभरेज नै यही हो भन्ने हो भने त अब प्राइसले पनि त्यसलाई रियाक्ट गर्ला होइन, प्राइसले ब्रेकआउट दिन्छ भने हामीले त्यसलाई पनि मान्न सक्यो। तर अहिलेसम्मको लागि हामीले भोल्युम र प्राइसलाई मिलाएर हेर्ने भने वेट एन्ड वाचकै अवस्थामा छौँ। पार्सियल इन्ट्रीको लागि यस हामीले हेर्न सक्छौँ, कुनै कुनै राम्रा स्टकहरू छन्, सपोर्टको लेभलमा भएका स्टकहरू होइन, तिनीहरूलाई हामीले बाइङको लागि हेर्न सकिन्छ। तर होइन त्यो एकदम मेजर एउटा मेजर कन्फ्लुएन्समा नभएको स्टकहरूमा चाहिँ इन्ट्री अलिकति रिस्की नै देखिन्छ है। अलिअलि प्रफिट बुकिङ अथवा स्टप लस ब्रेक इभनमा क्यासमा बस्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ अहिलेको सिनेरियोमा। कि त ब्रेकआउट कि त ब्रेकडाउन पछिको इम्पोर्टेन्ट डिमान्ड जोनमा हामीले होइन फेरि बाइङको लागि हेर्न सक्छौँ, एउटा अप्सन त्यो पनि भयो। ल ठिक छ, अब हामी एकचोटि एमएसिडी मोमेन्टमले आज के देखाउँछ, लगातार लाइट रेड क्यान्डल फर्मेसन भइरहेको अवस्था थियो एमएसिडीमा होइन, अलिकति यो बियरिस जुन स्ट्रेन्थ थियो त्यो चाहिँ कमजोर भएको इन्डिकेसन हामीले पाइरहेको अवस्था थियो। एकचोटि हामी हेरिहालौँ है त। ल एमएसिडीबाट र आज पनि बजार गिरावट भए तापनि आज लाइट रेड क्यान्डल फर्मेसन भएको छैन, यो एउटा सकारात्मक इन्डिकेसन हो। हिस्टोग्रामको क्यान्डल श्रिङ्क भएको पनि छैन है आज, भनेको वेट एन्ड वाचमै छ। एमएसिडीले पनि पर्ख हेरेकै अवस्थामा रहेको हामीले देख्न सक्छौँ। भोल्युम होइन मार्केट गिरावट भए तापनि त्यो लेभलको एग्रेसिभनेस त देखिएन नि त भोल्युममा पनि, त्यसैले पनि बजारले अलिकति अझै एक कारोबार दिन हेर्न खोजेको देखिन्छ, अथवा मेजर सपोर्ट पनि नतोडिएर अझै भोलिको दिन चाहिँ बजारले हेर्न खोजेको, एमएसिडीले हेर्न खोजेको सिनेरियो हामीले पाउन सक्छौँ। भोलि अलिकति यो लेभलमा होइन अहिलेको बेला मलाई के लाग्छ भने अस्ति यहाँनिर किन्न छुट्नु भएको थियो भने एउटा किन्ने अवसरको रूपमा चाहिँ लिन सकिन्छ है यो न्युजलाई चाहिँ अहिले त्यसरी हेर्नु पऱ्यो, किनभने मोमेन्टम त लगभग ठिक नै छ नि त, जुन तरिकाको गिरावट थियो त्यही तरिकाको लगभग रिभर्सलकै प्रयासमा छ होइन, लगभग 2920 सम्मको पोटेन्सियल त छ। त्यो हिसाबले इन्डिकेटर्सबाट पनि लगभग पोजिटिभ नै छौँ सर्ट टर्मबाट त अहिलेसम्म आजको दिनसम्म त। अब यो न्युजले कस्तो इम्प्याक्ट गर्छ, भोलि कन्टिन्युएसन पाउँछ कि पाउँदैन, यो अब हामीले भोलि नै हेर्न पर्ने भयो। तर त्यो अब एकचोटि लगानीकर्ताले पचाइसकेको खालको समाचार हो, पचाइसकेको खालको न्युज हो, सो यसले धेरै ठुलो इम्प्याक्ट पार्ला जस्तो मलाई चाहिँ लाग्दैन। दिगो हिसाबले होइन, हामी आम लगानीकर्ताको हिसाबले हेरियो भने यो त राम्रो कुरा हो नि, अनुसन्धान हुनु भनेको होइन, त्यो ब्ल्याक मनीलाई बजारबाट हटाउनु भनेको अब त्यो स्रोत के हो त, पैसाको त्यो खोजी हुनु, अनुसन्धान हुनु त्यो राम्रो कुरा हो, तर अनुसन्धान पनि गोप्य रूपमा भएको बेटर हो, किनभने मास साइकोलोजीलाई त्यसले असर पार्छ भन्ने कुरा पनि अब निकाय होइन, नियामक निकायले पत्ता अब यो चाहिँ अलिकति बुझेर अब कदम चाल्नुपर्ने हो होइन। अब पब्लिकली सबै कुरा डिसिजन्सहरू सबै पब्लिकली, जे पनि सबै पब्लिकली सञ्चार माध्यममा आइहाल्ने, यस्तोले गर्दाखेरि चाहिँ ओहो फेरि अनुसन्धान हुने भयो, फेरि मान्छे पकाड्ने पो हो कि भनिसकेपछि त्यो एउटा डरको सिचुएसन भइसकेपछि किन्न खोजेकोले किन्न खोज्दैन, किन्न नखोजे डिमान्ड सानो हुने भइहाल्यो, डिमान्ड कमजोर हुने भइहाल्यो, सप्लाई यसै हाबी हुने भयो क्या। त्यो दुष्चक्र चलिरहेको छ, त्यो ब्रेक हुनु पर्यो। त्यसको लागि अब फेरि अर्थमन्त्रीले, अब सधैँ अर्थमन्त्रीले बोलेर त नहुने होला, यहाँनिर अर्थमन्त्रीको अलिकति होइन आश्वासनपछि चाहिँ बजार अलिअलि अगाडि तङ्ग्रिन खोज्दै थियो, फेरि पनि त्यही अब अनुसन्धानको त्रास अब मुख्य चुनौती बनेर आएको छ। ल ठिक छ, अहिलेको लागि त अब ठिकै छ, भोलिको दिन हेरौँ शुक्रबार होइन, कि त अब 2830 भन्दा तलतिर गयो भने हामी अलिकति हेर्छौँ, 50-60 अङ्कको गिरावटको अपेक्षा राख्न सकिन्छ, होइन भने किन्ने अवसर नै मान्छु मैले चाहिँ अहिलेको लागि होइन। अलिअलि सेक्टर रोटेट गर्नको लागि, स्टक सिफ्ट गर्नको लागि चाहिँ बेटर अप्सन हुनसक्छ अहिलेको सिनारीमा है त। ल अब अरू इन्डिकेटर हेर्न नेसेसरी नै छैन भन्छु म, एकचोटि मुभिङ एभरेज चाहिँ हेरौँ, मेजर भयो, अरू हेर्न नेसेसरी छैन है अहिलेको लागि। एमएबाट हेर्ने हो भने के छ त? ल ठिक छ, एमए फाइभलाई हिजो ब्रेकआउट दिएको थियो, आज चाहिँ तलतिर ब्रेकडाउन दिएर क्लोजिङ दिएको छ, तर न्युजको इफेक्ट हो, यसलाई वेट गर्न सकिन्छ एक कारोबार दिन, भोलिको दिन कन्क्लुजनको लागि हामीले हेर्न सक्छौँ। तर इन्डिकेटरकै फलो गर्ने पनि यस सेल सिग्नल आएको छ। पाराबोलिक सारको हेरौँ है त एकचोटि हामी, के त पाराबोलिक सारले हामीलाई, तर साइडवेजमा फेरि पाराबोलिक सारको इन्डिकेसन अलिकति इन्भ्यालिड हुने सम्भावना पनि हुन्छ होइन, तर अहिलेको लागि त लगभग हामीलाई बाई सिग्नल क्रिएट नै छ। यो 2800 भन्दा माथि 2780 को ब्रेकआउट पछि बाई सिग्नल आएको थियो 9 अप्रिलमा, त्यो अल्टिमेटली अहिलेसम्म भ्यालिड नै छ। तर अब यो बाई यहाँनिर यो पाराबोलिकको बाई हेरेर हजुरले इन्ट्री गर्नुभएको छ भने प्रफिट छ भने प्रफिट बुकिङ गर्दा चाहिँ बेटर नै हो भन्छु है अहिलेको प्राइस एक्सन हेर्दै गर्दा, किनभने इन्डिकेटर नै पर्खिँदाखेरि त अलिकति ढिला भइसकेको हुनसक्छ, त्यसरी पनि हेर्न पऱ्यो है त। ठिकै छ, अहिले त्यस्तो त्रासमा पनि रहन परेन र एकदमै खुसी ओहो ल भनेर अपर्च्युनिटी भनेर पनि खुसी भइहाल्नुपर्ने कुरा छैन, त्यसरी हेर्न पऱ्यो है त। यो पज भएको इन्डिकेसन फेरि पनि जुन स्ट्राटेजी थियो नि इन्ट्राडेमा हायर हाई फर्मेसन भएको सिनारियो देखेपछि, आवरली क्यान्डलमा हायर हाई फर्मेसन भएको सेटअप देखिसकेपछि हामी we can go for buying, त्यसपछि हेर्न सकियो, त्यसरी हेर्न पऱ्यो है त। ल ठिक छ, अब हामी एकचोटि सेक्टर वाइज डाटातर्फ जाउँ, के छ होइन। ल ठिक छ, सेक्टर वाइज डाटा आजको हेर्ने हो भने सबै नेगेटिभ, त्यसमा पनि फाइनान्स एग्रेसिभ नेगेटिभ छ, हाइड्रो अलिअलि माथि गएको थियो, यसमा पनि सप्लाई आएको छ। हाइड्रोका केही स्टकहरू हिजो अस्ति अब एग्रेसिभली माथि माथि गएका आइपिओका स्टकहरूमा आज सप्लाई देखिएको छ, त्यो रिजनले गर्दा पनि हाइड्रोमा अलिकति चाप हामीले देख्न सक्छौँ भने अरू त नर्मल नै छ। म्यानुफ्याक्चरिङमा पनि त्यो रिलायन्स घट्न थाल्यो, फेरि म्यानुफ्याक्चरिङको इन्डेक्स घट्न थालेको छ, अरू इन्सुरेन्सहरू त चलेकै थिएनन् यिनीहरूमा त्यस्तो, त्यही भएर नेप्से औसतभन्दा कम नै हामीले गिरावट देखिरहेका छौँ होइन। यो insurance, micro finance, non life होइन, नन लाइफमा चाहिँ लगभग नेप्से औसतमै गिरावट भएको छ। यिनीहरू अलिकति नचलेका सेक्टरहरू भए, यिनीहरूमा ठिकठाक नै छ सिनारियो। अरू त लगभग अब सेक्टर हेर्न त्यस्तो जरुरी चाहिँ देखिएन अहिले तत्कालको लागि, तर पनि एकचोटि हामी हाइड्रो चाहिँ हेरौँ है, किनभने हाइड्रो अब लगभग 50-60% प्रपोर्सन बोकेर हिँडिरहेको छ होइन, भने एकचोटि हाइड्रोलाई त ट्र्याक गर्नै पर्छ। ल हाइड्रो हेर्ने भने हिजोको ब्रेकआउट हामीले चर्चा गरेका थियौँ, ब्रेकआउट कन्टिन्युएसनको लागि चाहिँ माथितिर जानु पऱ्यो, सस्टेन हुनु पऱ्यो होइन। यो पेनेट्रेसन मात्रै हो भने बजारले रिटेस्ट गर्न आउँछ, त्यो भनेको किन्ने अवसर पनि हुन्छ। अहिले चाहिँ त्यही खालको सिनारियो देखिन्छ। लगभग 4000सम्मको पोइन्ट भनेको हामीले अझै पनि यो एउटा रिटेस्टकै रूपमा लिनुपर्छ। यो 4000 भन्दा पनि तलतिर होइन, 2950 भन्दा तलतिर झर्न थाल्छ भने चाहिँ अब फेरि बजार लिक्विडिटी लिन खोजेको छ भनेर बुझ्न पऱ्यो, किनभने भोल्युम पर्याप्त छैन, जुन हामीले हिजो पनि चर्चा गऱ्यौँ। ओभरअल नेप्से हेर्दाखेरि होइन, अहिलेको माहौल हेर्दै गर्दाखेरि ठिकठाक देखिए तापनि यही लेभलमा योभन्दा अगाडिको भोल्युम यही लेभलमा होइन, यो लेभल आउँदै गर्दाखेरिको सप्लाई पचाउनको लागि चाहिने भोल्युम त हाम्रो 10-12 अर्बको देखिन्छ नि त हाइड्रो एक्लैमा मात्रै, त्यो त अहिले छैन, त्यो त आधी छ, अहिले 50%मा छ भने सप्लाई पचाउन गाह्रै हुन्छ। तर हाइड्रोलाई हामीले हेर्न सक्छौँ, गिरावट भनेको किन्ने अवसरको रूपमा देख्न सकिन्छ। राजसभा सरकारको होइन मेजर अब ध्यान गएको सेक्टर पनि अहिलेसम्मको लागि हेर्ने भने हाइड्रो नै छ। सो पोटेन्सियल राम्रै छ भनौँ, हाइड्रोमा गिरावट हुन्छ भने हामीले हाइड्रोका स्टकलाई हेर्न सकिन्छ। ल हामी अरू सेक्टरमा चाहिँ छैन त्यस्तो कुनै पनि सेक्टर हेर्न होइन। एकचोटि हामी कुन छ र आज त्यस्तो मेजर सेक्टर हेर्ने भने आज त कुनै पनि छैन है त्यस्तो। ल एउटा फाइनेन्समा चाहिँ अलिकति एग्रेसिभ गिरावट भएको छ, लगभग 2%को। फाइनेन्स सेक्टरलाई हेरौँ। अब फाइनेन्समा के छ त है, फाइनान्स हेर्ने हो भने सरी फाइनेन्स सेक्टरमा चाहिँ आज हाम्रो ल ठिक छ 2460 को रेन्जमा छौँ। यो च्यानल अब यहाँनिर फेरि च्यानल देखाउनको लागि गाह्रो पर्छ क्या ठ्याक्कै। अब यहाँनिर हेर्दै गर्दाखेरि होइन आई भिजनबाट त ठ्याक्क यहाँबाट यस्तो यो च्यानल क्रिएट भएको छ, रिटेस्टमा फेल भन्ने खालको सिनेरियो देखियो। अब तर यो ड्र गर्नको लागि टाइम लाग्छ। ठ्याक्कै एआई चार्टिङमा जाने बित्तिकै हामीले जुन चर्चा गरेका थियौँ नि त्यो यही हो है। यो trend line breakdown retest fail भएको अवस्था तलतिर भन्ने खालको है। यो यसै गरी डिसिजन मेकिङको लागि एकदमै हेल्पफुल हुन्छ होइन। हजुरले पनि अब किन्ने प्लानमा हुनुहुन्छ अथवा भनौँ एकदमै क्विक ट्रेड गर्नुहुन्छ भने स्मार्ट चार्ट चाहिँ हजुरको लागि एकदमै युजफुल हुनसक्छ। अहिले अफर पनि छ। अब जम्मा आज 3 गते भयो होइन, 3 गते अब लगभग सकि नै सक्यो भनेपछि भोलि लास्ट दिन हाम्रो बाँकी छ। सो एकचोटि हेर्नु होला होइन। अफर चल्दै गर्दाखेरि हजुरले सब्सक्राइब गर्नुभयो भने चाहिँ 1 इयरको प्याकेज लिँदै गर्दाखेरि त हामीले हिजो पनि चर्चा गरेको कति 15 रुपियाँ होइन, दिनको 15-16 रुपियाँको इन्भेस्टमेन्टको होइन कुरा छ। त्यसमा त अब यहीँनिर जस्तो एसएनएलआईमा रिसेन्टली बाई सिग्नल आएको छ, यहीँबाट हामीले पिक गर्न सकियो। आज फल हुँदै गर्दाखेरि त 450मा किनेका थियौँ भने पनि पोटेन्सियल छ नि त 500सम्मको। हाम्रो प्राइस एक्सनले पनि बाई सिग्नल दिइरहेको छ होइन। यो अब हाम्रो price action AI price action भनेको लगभग सेम त सेम नै हो, तर पनि स्पेसिफिकल्ली यसमा चाहिँ कन्फर्मेसनवाला बाई भनेको अब मेजर पिओसीको हुँदै गर्दाखेरि इन्डिकेटरले बाई दिँदै गर्दाखेरि यसमा आएको हुन्छ भने हामीले भिडियोमा चर्चा गर्ने बाई सिग्नलहरू भनेको चाहिँ अब हाम्रो ह्युमन साइकोलोजी अनुसारको साइकोलोजिकल्ली चाहिँ हामीले चर्चा गरिरहेका हुन्छौँ भिडियोमा, तर साइकोलोजिकल्ली प्लस इन्डिकेटरलाई जोडेर चर्चा गरिरहेका हुन्छौँ भने एआईले क्रिएट गर्दै गर्दाखेरि इन्डिकेटर अनि ओभरअल योभन्दा अगाडिका मेजर सपोर्ट रेसिस्टेन्सलाई चाहिँ उसले बेस मानेर डिसिसन गरिरहेको हुन्छ है। सो हाम्रो होइन हामीले भिडियोमा चर्चा गर्ने बाई सिग्नल हामीले नर्मल्ली हेर्दै गर्दाखेरि होइन जुन मैले चर्चा गरिरहेको हुन्छु त्यो भनेको चाहिँ साइकोलोजीको आधारमा होइन, लगानीकर्ताको माइन्डसेटको आधारमा चाहिँ हामीले विशेष चर्चा गरिरहेका हुन्छौँ। त्यो भनेको अर्ली इन्डिकेसनको रूपमा पनि लिन सकिन्छ भने कन्फर्मेसनको लागि चाहिँ हामीले एआईबाट पनि हेर्न सकियो अथवा डाइरेक्ट स्टक सेलेक्सनको लागि यहीँबाट पनि हेर्न सकियो। यो आफै ह्युमन साइकोलोजी युज गर्ने भनेको अलि पछि हो होइन, सुरुमा अलि हुँदैन। 3-4 वर्ष ट्रेड गरिसकेपछि अब यस्तो भयो भने यस्तो हुन्छ, त्यो माइन्डमा एउटा क्लियर कट पिक्चर नै डेभलप भइसकेको हुन्छ होइन। त्यसपछि चाहिँ हामीले हेर्न सकिन्छ होइन। सो यहाँनिर एकजना मैले साथीको कमेन्ट देखाएको थिएँ कि यहाँनिर यो चार्टमा फरक देखेँ मैले। यहाँनिर जस्तो हिजोको भिडियोमा हजुरले भन्नुभयो बजारको रेसिस्टेन्स 2880, तर स्मार्ट वेल्थ प्रोले त्यहाँनिर रेसिस्टेन्स नै देखाएन किन त भनेर नेप्सेको क्वेसन गर्नुभएको थियो होइन। यही कुरालाई चाहिँ मैले स्पष्ट पार्दैछु। जस्तो अब हामीले किन चर्चा गऱ्यौँ त 2880को भन्दै गर्दाखेरि योभन्दा अगाडिको हेर्नुहोस् न, मेजर सप्लाई आएको रेन्ज जस्तो यो ग्यापको एरिया, यो यहाँनिर रिजेक्सनको एरिया होइन, यसको पनि पिओसी हेर्नु पऱ्यो। इन्ट्राडेमा फुत्त माथि गएको त्यो पोइन्टलाई हेरेर हुँदैन। यहाँनिर जुन रिजेक्सन आएको थियो बजार अलिकति सम्हालिएको पोइन्ट, यहाँनिरको ग्यापको एरिया, रिसेन्टको हाम्रो सप्लाईको एरिया सबै भनेको 2880 हो। त्यसैले हामीले भिडियोमा चाहिँ अर्लीको लागि 2880को चर्चा गऱ्यौँ। 2880देखि 2920को हामीले मेजर रेसिस्टेन्सको चर्चा गऱ्यौँ नि त भिडियोमा। तर एआईले स्मार्ट वेल्थ प्रोले चर्चा गरेन, किनभने यसले त अब यो होइन यो पोइन्टलाई हेरेर यो क्विक ट्रेडिङको लागि, क्विक डिसिजन माइन्डसेटको लागि चाहिँ यो खालको स्ट्राटेजी साइकोलोजिकल स्ट्राटेजी भयो। तर मेजर पोइन्टको हिसाबमा मेजर लिक्विडिटी स्विपको रेन्ज नै हेर्ने हो भने इन्ट्राडेको टु the पोइन्टसम्मै गएर हेर्ने हो भने त माथि चाहिँ 3000को बिन्दु हो नि त मेजर भनेको त। 3000मा त धेरै टिकेको हो त, योभन्दा अगाडि पनि बजार होइन, 3-4 दिन टिक्छ त्यो तल झरिहालेको अवस्था छ। तर पोइन्टको आधारमा एक्चुअल पोइन्टमै गएर होइन चर्चा गर्ने हो भने त फेरि यही नै हो एक्चुअल पोइन्ट। त्यसैले चाहिँ स्मार्ट चार्टले होइन यो इन्डिकेटरलाई हेर्दै गर्दाखेरि योभन्दा अगाडिका मेजर इन्ट्राडेको मुभमेन्टलाई पनि ट्र्याक गर्दाखेरि चाहिँ माथिल्लो रेन्ज भयो। तर एक्चुअल पिओसीको रेन्ज हेर्दै गर्दाखेरि त हामीले डिसिजन गर्ने भयो नि त, त्यसमा चाहिँ 2880 भयो। यो भनेको अब हजुरले यस्तो हुन्छ, अब हजुरले यसको लागि चाहिँ होइन मजाले ब्याक टेस्ट गर्नै पर्छ कि मजाले ब्याक टेस्ट गरेर मार्केट क्लोज भइसकेपछि होइन मजाले हेरेर योभन्दा अगाडि के भएको थियो, यसो चार्ट खोल्नुहोस्, योभन्दा अगाडि के भएको थियो त यहाँनिर। जस्तो अब हामीले चर्चा गरेका छौँ भने मैले चर्चा गर्दा त मैले भनेको पनि हुन्छु लजिक त होइन, किन चाहिँ यो मेजर रेसिस्टेन्स भनेर त्यो लजिकहरू बिस्तारै हेर्दै हेर्दै होइन अनि चार्टलाई ब्याक टेस्ट गर्दै गर्नुभयो भने हजुरले पनि लगभग अबको एक वर्ष जतिको टाइम फ्रेममा त मजाले बुझिसक्नुहुन्छ कि हजुरलाई पनि होइन ल ठिक छ मेजर रेसिस्टेन्स यहाँ भए तापनि मैले 2880को रेन्जतिरबाटै प्रफिट बुकिङको लागि हेर्नुपर्छ। किनभने अरूले जब 3000को लागि बेच्ने ट्राईको सोच्दैछन् भने म अरूभन्दा अगाडि नै बेच्नु पऱ्यो, किनभने घट्यो भने त घटिहाल्यो नि, घटेपछि त हामीले बेच्न सकिँदैन त। क्यास फ्लोलाई प्रायोरिटाइज गर्ने स्ट्राटेजी मैले युज गर्छु, तर अब हरेकको स्ट्राटेजी फरक हुनसक्छ। मैले क्यास फ्लो अलिकति बढी नै प्रायोरिटाइज गर्छु होइन। अब हजुरले क्यास फ्लो त्यस्तो प्रायोरिटाइज गर्नु हुँदैन होइन, म इन्डिकेटरमै चल्छु, म त्यस्तो एकदमै क्विक एकदमै भोलाटाइल भएर अगाडि बढ्दिनँ भन्ने भने इन्डिकेटरलाई मात्रै हेर्न सक्छु। त्यसरी हामीले हेर्न पऱ्यो है त। यो भनेको पर्सनली फरक फरक पर्ने कुरा भयो, तर यस we can go, दुइटालाई ट्राई गर्नुहोस्, कुन ठिक लाग्छ हजुरको होइन, हजुरको अब साइकोलोजी अनुसारले हजुरको माइन्डसेट अनुसारले कुन चाहिँ स्ट्राटेजी बेटर हुन्छ त्यसलाई नै एडप्ट गर्न सक्नुहुन्छ। त्यो नै मेरो रिकमेन्डेसन हो। यही नै तपाईँले हेर्नुपर्छ, यही अनुसारले गर्नुपर्छ, साइकोलोजी मात्रै हेर्नुपर्छ, हामीले स्मार्ट मनी मात्रै हेर्नुपर्छ, क्यान्डल मात्रै हेर्नुपर्छ, इन्डिकेटर मात्रै हेर्नुपर्छ, त्यो भन्ने होइन। सबै मिक्स गर्दा पनि भयो, एउटा स्पेसिफिक तपाईँले बढी प्रायोरिटाइज गर्न पनि सक्नुहुन्छ, त्यो तपाईँमा डिपेन्ड गर्छ है। त्यसरी हेर्नु होला। ल तल अहिले लिङ्क रहेको छ, 40% अफ चलिरहेको छ। अब यस्तो मेजर अफर भनेको चाहिँ हाम्रो सिधै दसैँमा भनेको 6-7 महिनापछि मात्रै आउनेवाला छ। सो अहिलेको टाइममा चाहिँ हेर्नु होला, अब एक दिनपछि फेरि हाम्रो नर्मल प्राइसमा नै गइहाल्छ होइन। सो अरू बेलामा त भनौँ न यो स्मार्ट चार्ट मात्रै लिने अमाउन्टले त अहिले त स्मार्ट चार्ट र एनालिटिक्स दुवै आउँछ सायद होइन। सो यो अफ यो बेलाको चाहिँ अब यो मौकाको फाइदा चाहिँ लिनु होला भन्छु है म चाहिँ। बजार घटे तापनि यतातिर चाहिँ इन्भेस्ट गर्नु होला भन्छु म चाहिँ है त। ल ठिक छ, अब हामी एकचोटि अरू स्टकतर्फै जाउँ है। आज सेक्टर हेर्न त्यस्तो नेसेसरी छैन, आज स्टकतर्फै जाउँ डाइरेक्टली। ल हामी टप कमेन्ट्सहरू हेर्छौँ है। हेर्दाखेरि चाहिँ ल ठिक छ। हो यहाँनिर जस्तो किन्नको लागि के गर्ने भन्नुभएको छ, यो don't miss it भन्नेको तल यहाँ लिङ्क छ नि एउटा, यो लिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ हजुर डाइरेक्टली अब त्यो वेबसाइटमा पुग्नुहुन्छ। त्यहाँनिर क्रिएट अकाउन्ट गरेर अनि फर्दर प्रोसेस गर्न सक्नुहुन्छ। केही प्रब्लम छ भने यहीँ मैले ट्युटोरियल भिडियो पनि राखेको छु, केही पनि प्रब्लम हुन्छ भने ट्युटोरियल हेरेर पनि हजुरले गर्न सक्नुहुन्छ। र अहिले हजुरलाई फाइदा के हो भने अहिले यो डिस्काउन्ट त भइ नै हाल्यो, हाम्रो पछि हाम्रो जुन फ्युचर प्रोग्राम्सहरू लन्च गर्छौँ त्यसमा पनि हजुरको चाहिँ होइन हजुरलाई चाहिँ हामीले म्यासिभ डिस्काउन्ट प्रोभाइड गर्नेछौँ। जसले माइन्ड प्रफिट प्रोमो कोड युज गरेर होइन सब्सक्राइब गर्नुभएको छ उहाँहरूले एक्स्ट्रा बेनिफिट पाउनुहुन्छ है अलिकति पछि चाहिँ, त्यो पनि एउटा बेनिफिट भयो। ल ठिक छ, टर्नओभर छैन, स्ट्रेन्थ छैन भन्दा भन्दै बजार बढिरहेछ, जब स्ट्रेन्थ भयो अनि अहिले नकिन्ने कहिले किन्ने भनिन्छ, अनि भोलिबाट बजार घट्छ भन्नुभएको रहेछ। यस्तो हो, मैले बजारमा टर्नओभर देखाएको छैन, सो मैले टर्नओभर छैन भनिरहेको छु। स्ट्रेन्थ छैन त यस छैन, अनि त्यसमा पनि रिस्क लिएर किन्छु भन्नुहुन्छ भने यस त तपाईँको अपर्च्युनिटी, तपाईँको डिसिजन हो, जान सकियो। स्ट्रेन्थ छैन त्यसैले नै हो, तर किन्न सकिन्छ, हामीले स्लाइटली किन्नको लागि हेर्न सकिन्छ है अझै पनि, अथवा यो लेभलमा पनि। त्यो त पर्सनल डिसिजनको कुरा हो, तर मेरो विचारमा मलाई लाग्दैन। 70% इन्भेस्ट यस मजाले प्रफिट बुकिङ गर्ने बस्ने, तलतिर झर्छ किन्ने होइन। अब सधैँ म 100% राइट हुन्छु, म 100% राइट हुन्छु भन्ने त छैन। यो टेक्निकल एनालाइसिस पनि 100% यो ल हो, कानुन हो। यो लेभलमा सपोर्टबाट बढ्नै पर्ने, रेजिस्टेन्सबाट घट्नै पर्ने, त्यो कुनै नियम त होइन नि त। त्यो भनेको साइकोलोजिकल कुरा हो, साइकोलोजिकल एस्पेक्टबाट स्ट्रेन्थ छैन भन्ने कुरा हो, किन त मजाले पाइहाल्नुहुन्छ नि है त। ल ठिक छ, तल साथीहरूले पनि केही कमेन्टहरू गर्नुभएको रहेछ है। ठिक छ, 14 जनाले लाइक गर्नुभएको छ है। ल ठिक छ, इबिएल ब्याङ्कको हेरिदिनु पऱ्यो हजुर भन्नुभएको छ। एकचोटि हामी इबिएलतर्फ गइहालौँ। के छ त एभरेस्ट ब्याङ्क लिमिटेडको अहिलेको सिनारीयोबाट मेजर रेसिडेन्सको एरियामा चाहिँ स्पाइक आउँछ भने 707तिरको एरियामा हामीले सेलको लागि हेर्न सक्छौँ। यसको लजिक के हो त भन्दाखेरि एउटा भनेको त हाम्रो यो पिओसीको रेन्ज भयो, बजारले पटक पटकसम्म सप्लाई गरेको स्पाइक पछि नै सेल भनेको यो स्पाइकलाई हामीले इग्नोर गर्छौँ यस्तो खालको स्पाइकलाई, यो पनि बुलिस मार्बुज पछिको सेलिङ भएको रिजनले। सो मेजर लिक्विडिटी स्विप गरेको रेन्ज भनेको यही 700कै रेन्ज हो, 700 710 यो रेन्जमा। सो स्पाइक आउँछ भने एउटा यो एउटा पहिला पुरानो पिओसीको रेन्जबाट होइन, एउटा कन्फ्लुएन्सको रेन्ज, अर्को कन्फ्लुएन्सलाई स्ट्रेन्थ प्रोभाइड गर्ने काम केले गर्यो त भन्दा यो जुन च्यानल फर्मेसन भएको छ यो च्यानलको पनि ट्रेन्ड, यो ट्रेन्ड लाइनको पनि माथिल्लो रेन्ज भनेको यही 700 नै हुन्छ, भनेपछि 707 नै हुन्छ। भनेपछि यो भनेको अलिकति एउटा कन्फ्लुएन्सको रेन्ज भयो, कन्फ्लुएन्समा प्रोबेबिलिटी हाई हुन्छ रियाक्सन आउन सक्ने। सो रियाक्सन आइ पनि सकेको छ भनौँ न, यही 705 7 होइन, यो एरियाबाट त गिरावट भइरहेको छ भने यो एरियामा हामी सेल गर्छौँ। ब्रेकआउट हुन्छ भने यस हामीले अब फेरि क्विक इन्ट्री गरेर 740सम्मको लागि हेर्न पनि सकियो, होइन भने 740को ब्रेकआउट भइसकेपछि चाहिँ त्योभन्दा माथिको भनेको लगभग 770 71को टार्गेट राखेर अब अर्को रिइन्ट्रीको लागि हेर्न सकिन्छ। त्यसरी हेर्नु होला। मेरो विचारमा चाहिँ, मेरो सजेसनमा चाहिँ इभिएल 705 7 होइन 700भन्दा माथिको प्राइसमा बेचेर सर्ट टर्मको लागि एक्जिट भएर बस्दा ठिकै हो। नबिल ब्याङ्कको टार्गेट के छ होला भन्नुभएको छ। एकचोटि हामी नबिल ब्याङ्कतर्फ गइहालौँ है त। नबिल ब्याङ्कको के छ, मेजर रेसिस्टेन्स यही नै हो यसमा पनि होइन, होरिजेन्टल रेसिस्टेन्समा भ्यालिड छ यसमा चाहिँ, यो पनि पिओसीको रेन्ज भइ नै हाल्यो, ग्यापको एरिया पनि। त्यो हिसाबले स्पाइकमा लगभग 540को रेन्जतिर त बेचेर निस्किनु ठिकै हो भन्छु है म चाहिँ अहिलेको लागि। नबिल ब्याङ्कमा ब्याङ्कको लागि सिनारी त्यति बेटर छैन। एसकेएचएल आइपिओ के गर्ने, बेच्ने हो। एसओएचएल एकदम कन्फ्युजिङ भयो, एकचोटि थरो हेरिदिनुहोस् न भन्नुभएको छ। एकचोटि हामी एसओएचएलतर्फ गइहालौँ है त, एकदम थरोली हामी हेर्छौँ के छ त सोलु हाइड्रोको अहिलेको अवस्था। सोलु हाइड्रो अलिकति फल, त्यसपछि एकुमुलेसन अनि हल्का डिस्ट्रिब्युसन चल्न खोज्दैछ, प्राइस रिजेक्सन। अब यहाँनिर यस्तो हुन्छ, क्यास फ्लोलाई प्रायोरिटाइज गर्नुहुन्छ भने यो भनेको हाइड्रोभरिकै सबभन्दा धेरै क्यापिटलाइजेसन भएको स्टक हो है, त्यो पनि ख्याल चाहिँ गर्नु होला। फेरि यो सानो तिनो लो क्याप स्टक त्यो होइन, एकदमै हाइएस्ट क्याप स्टक भयो नेप्सेको हाइड्रो लिस्टेड कम्पनीहरूभित्रबाट, त्यो हिसाबले। र अर्को भनेको चाहिँ अब अहिले अब यहाँबाट किन यसरी बुझ्नुपर्छ क्या, जस्तो यो एरियामा स्लाइटली केही एकुमुलेसन भएको छ, एभरेजमा हामी 620को लियौँ होइन, त्यसपछिको अहिले स्पाइक हेर्ने भने 33%को स्पाइक छ। अब यो एरियाबाट अब स्लाइटली बजारले सप्लाई दिन थालिन्छ भने लगभग 700सम्म झर्दाखेरि त यो डिस्ट्रिब्युसन कम्प्लिट, जस्तो यहाँनिर अलिअलि बिल्डअप क्रिएट गरिन्छ। जस्तो यो सिनारियो कस्तो हो भने हामीले हिजो पनि देखाएको थिएँ नि मैले, यो जिएमएलआईमा छ यसको पर्फेक्ट इक्जाम्पल भनेको चाहिँ। जस्तो यसमा पनि के हो, यस्तै खालको उडाइयो तर माथिको लेभलमा मजाले डिस्ट्रिब्युसन गरिएको, यस्तो खालको लेभल हुन्छ है। बेच्न नभ्याएको छ भने अलिअलि उडाउने, फेरि भने 4 दिन उडाइन्छ भने 10 दिन लगाएर फ्यालिन्छ क्या त्यसलाई, अनि त्यसपछि डिस्ट्रिब्युसन सकिएपछि त अब पहिरो जाने भइ नै हाल्यो, त्यो खालको सिनारियो हुन्छ। सो अलिकति ख्याल चाहिँ गर्नु होला। एसओएचएलमा पनि यो सप्लाई आउन सक्छ, यो 800 नै यसको म्याक्सिमम टाइम म्याक्सिमम प्राइस हो त होइन, माथि जान सक्छ, तर अहिलेको लागि क्यास फ्लोलाई प्रायोरिटाइज गर्ने भने यहाँ रिजेक्सन छ एउटा, त्यसपछिको फल हिजोको स्पाइक त भयो बुलिस मार्बुजु, तर आज फेरि पनि यही लेभलमा रिजेक्सन भनेको लगानीकर्ताले होइन अथवा भनौँ क्यास फ्लोको स्ट्राटेजीलाई प्रायोरिटाइज गर्ने हो भने चाहिँ तत्कालको लागि 800 भन्दा माथिल्लो रेन्ज 820-30 यो रेन्ज चाहिँ सप्लाईकै जोन देखियो अथवा लगानीकर्ताले बेच्नको लागि रोजेको प्राइस देखियो नि त, भने सेल गर्ने यो बेलामा चाहिँ प्रफिट छ भने होइन। अब नबेचेर 30 रुपियाँ घाटा हुनुभन्दा त बेचेर 30 रुपियाँ माथि गयो भने त्योभन्दा माथि किन्न फाइदा हो नि त, पैसाको हाम्रो हातमा आएको पैसा हेर्ने हो भने। र लास्टमा म्याटर गर्ने भनेको के हो, हाम्रो हातमा कति पैसा आउँछ भन्ने। अब मेरो सेयरमा तलमाथि कति भएको छ, हरियो कति हो रातो कति हो, त्यसले केही पनि असर केही पनि मतलब राख्दैन, त्यो हिसाबले हेर्नु पऱ्यो है त। सो म भएको भए त सेल गर्थेँ पार्सियल्ली होइन, बरु डर लाग्छ भने पार्सियल सेलिङ गर्न सक्यो, तर होइन क्यास फ्लोलाई प्रायोरिटाइज गर्ने भने त होल्ड गर्न पर्ने खालको सिनारियो छैन। जब भोल्युम बढ्छ अनि टोपी लाउने काम दर्काको हो भन्ने बुझेँ मैले भन्नुभएको छ, ठिक छ। सोलुको बाई गर्ने हो कि होइन, अहिलेको रेन्जमा बाइङको लागि मैले रिकमेन्ड गरिनँ, माथि जान सक्छ, नजान सक्ने होइन, तर रिस्की बाइङ छ। अहिलेसम्म पोजिटिभ भएर इन्ट्री गर्ने सल्लाह नै दिएको छैन, यो बेच्ने अवसर हो भन्नुहुन्छ। बजार 2600 र 2900को बिचमा साइडवेज खेलिरहेको छ, 250 अङ्क बढ्दा तपाईँले कहिले कन्फर्मेसन आएन, वेट एन्ड वाच गर्दा गर्दै 3200 काटेको, तपाईँ आफै भन्दै हुनुहुन्छ 2600 र 2900को बिचमा साइडवेज गरिरहेको छ भने 2880मा गएर मैले कसरी चाहिँ बाइङ गर्न भन्न सक्छु? यो कि त साइडवेज तोड्नु पऱ्यो, माथि जानु पऱ्यो भने 2600को एरियामा त यस हामी किन्छौँ नि, 2600को एरियामा त yes will go for buying. Aggressive प्यानिकको situation छ, एउटा छुट्टै सिनारियो छ, त्यो फरक कुरा हो होइन भने साइडवेजको कन्सेप्ट नै के हो त, साइडवेजको लोवर ब्लकमा हामी किन्छौँ, साइडवेजको माथिल्लो ब्लक, साइडवेजको रेसिस्टेन्स, साइडवेजको माथिल्लो जस्तो 1800 2200 हुँदा पनि 1800मा किनेर 2200मा हामीले कति बेच्यौँ नि त। अस्ति नैको हाम्रो पुरानो भिडियोको होइन स्ट्राटेजी हेर्ने हो भने के थियो, 1800को आसपास जाँदै गर्दाखेरि 1900भन्दा तल गएपछि हामी किन्न थाल्थ्यौँ, 2100भन्दा माथि गएपछि हामी बेच्न थाल्थ्यौँ। त्यही खालको सिनारियो अहिले पनि अप्नाउने हो भनेपछि अहिले पनि के हो, 2600को नजिक नजिक होइन 2700भन्दा नजिक नजिक आउनु थालेपछि हामी किन्छौँ, अनि 2800 2830 40 50 80 यो एरियामा हामी बेच्नको लागि हेर्छौँ जबसम्म साइडवेज भ्यालिड छ तबसम्म चाहिँ। अस्तिको सिनारीमा हामीले किन भनेनौँ, म्यासिभली नेगेटिभ सिनारियो थियो, जब मार्केट बढ्यो होइन अर्थमन्त्रीको आश्वासनपछि, तर त्यो एउटा देखावटी वृद्धि मात्रै भएको छ होइन, स्ट्रेन्थ त देखिएन नि त, अलिअलि ठिक छ कुनै स्टकहरू बढ्यो होला नि, त्यो फरक कुरा भयो, तर हामीले त इन्डिकेटरलाई फलो गर्नु पऱ्यो नि त, स्ट्रेन्थलाई फलो गर्ने हो भने छैन, त्यही नै कुरा हो है। सिम्पल इन्ट्री त मजाले गर्न सकिन्छ नि, मजाले गर्न सकिन्छ है त। ल ठिक छ। युट्युबरहरूको भर पर्ने कोही छन् भने 95%मा पर्नेहरू उनीहरू नै हुन् भन्नुभएको रहेछ, ठिक छ। बिएसएललाई अहिले सेल गरेर 200को रेन्जमा यो अलिकति रिस्की हुन्छ है, बिएसएल अहिले सेल गरेर 200को रेन्जमा मैले किन्छु भन्न चाहिँ, तर अहिले बजारको सिनारी हेर्दाखेरि जान सक्ने सम्भावना पनि छ, रिजेक्सन दिएको छ, सो हल्का फल गरेर 200सम्म चाहिँ होइन, यो ट्रेन्डलाई फलो यसले चाहिँ होइन रेस्पेक्ट गर्न सक्ने पोटेन्सियल छ। 218तिर हामीले हेर्न पऱ्यो, हल्का पेनिट्रेसन गर्छ भने 210तिर 200सम्म चाहिँ जान्छ जस्तो चाहिँ मलाई लाग्दैन अहिलेसम्मको सेटअप हेर्दै गर्दाखेरि। सो 210सम्म चाहिँ झर्छ भने हामीले बाइङको लागि हेर्न सक्छौँ। प्रफिट छ भने हल्का स्पाइकमा होइन, आज अहिले डराइहाल्नु त परेन, आज बियरिस मार्बुजी एग्रेसिभ क्यान्डल फर्मेसन त गरेको रहेछ, तर पनि अराउन्ड हामीले 230-35मा अझै पनि बेच्ने अवसर चाहिँ पाउँछौँ जस्तो लाग्छ। त्यो एरियामा स्लाइटली प्रफिट छ भने बेचेर बस्नु पनि ठिकै हो होइन। सास हेरिदिनु न, स्मार्ट चार्ट सकिन 2 महिना अझै बाँकी छ, छुटमा रिन्यू गरेर थप्ने व्यवस्था के छ भन्नुभएको छ। अब रिन्यूको बारेमा चाहिँ मैले एकचोटि जानकारी लिएर अनि हजुरलाई चाहिँ मैले पर्सनल्ली कमेन्ट गर्नेछु है त, पर्सनल्ली हजुरलाई रिप्लाई चाहिँ गर्नेछु। अहिले अफर चलेको बेलामा होइन रिन्यू गर्नु पनि एउटा राम्रो स्ट्राटेजी हो। सो मैले हजुरलाई भोलिको भिडियोसम्ममा जानकारी चाहिँ गराउनेछु है त, हजुरलाई कमेन्ट गरेर होइन भने मैले भिडियोमा नै चर्चा गरेर जानकारी चाहिँ गराउनेछु है त। ल ठिक छ। ल अरू साथीहरूले पनि किन्ने प्लानमा हुनुहुन्छ भने अहिले यो अफर चल्दै गर्दाखेरि हेर्नु होला है। अफर सकिसकेपछि चाहिँ अस्ति नैको यो दसैँको अफरमा है हो कि केमा यो 50% 45 त्यस्तै अराउन्ड अलिकति म्यासिभ नै अफर थियो। त्यतिखेर पनि यो सकिसकेपछि धेरै साथीहरूले मलाई एक दिन थपिदिनु पऱ्यो, एक दिन थपिदिनु पऱ्यो भन्नुभएको थियो होइन। तर मैले अब त्यतिखेर त एक दिन थपिएको थियो, तर अहिले अलिकति गाह्रो पर्छ कि होइन, टाइम इन्क्रिज गरेरै होइन 4-5 दिनको राखेरै अफर ल्याइएको छ। सो यो अफरभित्रै सब्सक्राइब गर्ने प्लानमा हुनुहुन्छ भने चाहिँ टाइममै गर्नु होला है त। ल ठिक छ।
पछि होइन लिएको भए हुन्थ्यो भन्ने चाहिँ हुन भएन, त्यति मात्रै हो। अब शिवम कस्तो छ त भन्नुभएको छ। शिवम त ठिक छ नि, शिवमको त लगातार चर्चा गरिरहेका छौँ। शिवम is good अहिलेको लागि, म्युचुअल फन्डको पनि टार्गेटमा होइन राम्रो छ, मजाको छ। मार्केट घट्दाखेरि पनि त्यो लेभलको एग्रेसिभ प्यानिकनेस त्यो खालको सिनेरी देखिँदैन। अलिअलि त अब गिरावट हुने भइ नै हाल्यो होइन नर्मल पनि, तर डराउनु पर्ने खालको सिचुएसन त्यो खालको केही पनि देखिँदैन। फल हुन्छ भने हामी अलिकति हेर्नुपर्ने भनेको 670को एरिया तलतिर जान्छ भने हो, त्यो पनि फल हुन्छ भने हामीले 630मा बाइङकै लागि हेर्छौँ। अहिलेको लागि त राम्रो छ नि, एकुमुलेसनको स्पाइकमा ठिकै छ भनौँ। अब यहाँ तल किनेका छौँ भने चाहिँ यो एरियामा बेच्नु पनि ठिकै हो है। यो अघिल्लो हाई ब्रेक गरेपछि 720 भन्दा माथि गएपछि किन्ने हिसाबले प्रफिट बुक गर्नु पनि ठिकै हो। क्यास फ्लोलाई प्रायोरिटाइज गर्ने हो भने चाहिँ प्रफिट बुक गर्नु चाहिँ बढी उपयुक्त हुन्छ। 3200 कटेपछि किन्नु सबैले, हामी छानी छानी किन्छौँ भन्नुभएको छ, ओके छ। ग्लोबल आइएमईको विचार विमर्श पोखिदिनु पर्यो भन्नुभएको छ। एकचोटि हामी ग्लोबल आइएमई हेरिहालौँ है त, के छ ग्लोबल आइएमई ब्याङ्क। मलाई चाहिँ मनपर्ने ब्याङ्क हो ग्लोबल आइएमई होइन। अब यो साइडवेजमा चाहिँ के गर्ने भन्दा साइडवेजको सपोर्टको एरियातिर किन्ने, मिडलमा अहिले इग्नोर नै गर्दा हुन्छ, रेसिस्टेन्सको एरिया इग्नोर गर्नु पऱ्यो। अलिअलि नेगेटिभ हुन्छ भने yes will go for buying तलको रेन्जमा 220-25 होइन यो भित्रै, र होइन साइडवेज तोड्छ भने 250 भन्दा माथि बरु रिस्क लिन सक्छौँ। तर अहिलेको यो रेन्जमा यो रिजेक्सनमा त्यो पनि हेर्नुहोस् न, यहाँनिर क्यास फ्लोको स्ट्राटेजीले यसलाई कहाँनिर किन भन्छ, किन कहीँ पनि भन्दैन है। यस्तो एरियामा 240 7 अप्रिलदेखि नै रिजेक्सन दिइरहेको छ भने यो एरियामा किन्न त भएन मेरो विचारमा है, मेरो विचारमा किन्न मैले चाहिँ किन्दिनँ। अब यो तोड्छ भने ठिक छ, 250सम्मको हामी सर्ट टर्म पोटेन्सियल देख्न सकिन्छ। यो भनेको यहाँबाट यहाँसम्मको 2%को पोटेन्सियल देखियो, होइन भने फल नै हो है। पोटेन्सियल भनेको गिरावटमा यो ग्यापमा 230मा त्यतातिर हामीले हेर्न सकिन्छ, 220तिर 222 होइन यो एरियातिर हामीले हेर्न सकिन्छ। त्यसरी हेर्न पर्यो। प्रोमो कोडमा एउटा सिग्नल देखाउँछ तर बजारले अर्कै देखाउँछ, जसले गर्दा प्रोमो कोडले त्यस्तो फाइदा दिन सकेन भन्नुभएको छ। यस्तो हो, अहिले बजार साइडवेजमा छ, त्यो पनि अब घरि यो अनुसन्धानको त्रास भनेको छ, घरि होइन फेरि यो को पक्राउ पऱ्यो भनेको छ, त्यसले गर्दाखेरि चाहिँ त्यो क्लियर कट नभएको। अहिले त खासमा त्यस्तो सिग्नल त आएकै छैन नि इन्डिकेटर्सहरूमा, किनभने प्राइस एक्सन अनुसारमा कुनैमा पनि त्यस्तो क्लियर कट ब्रेकआउट त्यस्तो खालको सिनेरियो छैन। केही आएको भनेको दुईवटा स्टक नयाँ थपिएका रहेछन् होइन, अरूमा त यो पुरानै खालको जुन बाइङ इन्डिकेसन थियो होइन पुरानै आएको थियो त्यो मात्रै छ, नयाँ भ्यालिड त आएकै छैन। किनभने नयाँ भ्यालिड आउनको लागि सेटअप नै क्रिएट भएको छैन। सेटअप क्रिएट त हुनु पऱ्यो, 2900 भन्दा माथि जानु पऱ्यो, 3000 भन्दा माथि जानु पऱ्यो, के 2600को लेभलमा आउनु पऱ्यो। स्टक बिचको रेन्जमा छ, सपोर्टमा पनि छैन, रेसिस्टेन्समा पनि छैन, त्यो भएर चाहिँ हो है त। इन्डिकेसन त मजाले काम गरेको छ है, मेरो विचारमा त मजाले काम गरेको छ। प्रोमो कोड यता मात्रै होइन, नर्मल हाम्रो हेरौँ न अरू इन्डिकेटर्सहरूबाट पनि, आइक्यानेसीबाट हेरौँ अथवा हाम्रो पिओसीको रेन्जबाट हेरौँ, फिबोनासीबाट हेरौँ, इन्डिकेटरले मजाले काम गरिरहेको छ नि। फिबबाट हेर्नुहोस् न, यहाँबाट कति पर्सेन्टको रिट्रेसमेन्ट, ठ्याक्कै 38%मा लिक्विडिटी लिएको थियो, स्पाइकबाट 23बाट रिजेक्सन। यो भनेको इन्डिकेटरले काम नगरेको भन्न मिल्छ त? मिल्दैन नि। अब गिरावट हुन्छ भने कहाँ किन्ने? यी 2790मा हामीले चर्चा गर्छौँ नि, 2780देखि 90को रेन्ज किन, फिबको पनि सपोर्ट छ, योभन्दा अगाडि लिक्विडिटी लिएको सपोर्ट छ। यसको रिजन्सहरू धेरै हुन सक्छन् है, भिडियोमा सबै रिजन्स त हामीले चर्चा गर्दैनौँ होइन, तर यो मेजर सपोर्टहरू मेजर ब्लकहरू डिटरमाइन हुनको लागि पनि धेरैवटा इन्डिकेटरहरूको चाहिँ त्यहाँनिर पिओसी फर्मेसन भएको हुन्छ, त्यसरी मात्रै आएको हुन्छ है। अहिले इन्डिकेसन। अनि अर्को एउटा कुरा के पनि हो भने यो टेक्निकल एनालाइसिस चाहिँ मेरो एक्सपिरियन्सबाट चाहिँ जबसम्म यो बजार साइडवेज हुन्छ नि, साइडवेजमा चाहिँ इन्डिकेसन जहिले पनि उल्टो भइरहेको हुन्छ कि, जस्तो ठ्याक्क मार्केटले बाई सिग्नल दिँदाखेरि साइडवेजको माथि पुगिसकेको हुन्छ होइन। अनि सेल सिग्नल जस्तो भनौँ न, अब 2600देखि 2800 2900को अहिले हामी साइडवेजमा छौँ होइन, 2600देखि 2900 3000को। अब के हुन्छ भन्दाखेरि अब बजार अलिअलि बढ्दै गएर 2750 होइन 2800तिर गएपछि बाई सिग्नल आउँछ, अनि बाई सिग्नल आएको अराउन्ड 3-4 दिनमा फेरि माथिको सप्लाई रेसिस्टेन्सको मेजर रेन्ज भयो, त्यहाँबाट सप्लाई आइसकेको हुन्छ कि, अनि फेरि इन्डिकेटरले फेरि गलत इन्डिकेसन दियो त्यो भन्ने खालको। अथवा भनौँ न अब माथि किनेका छौँ भने पनि अब अलिअलि फल भएर ठ्याक्कै हाम्रो 2700तिर आउँदै गर्दा सेलिङ आउँछ, अनि अलिकति 50-100 घटिने बित्तिकै फेरि बाइङ जोनमा हामी पुगिसकेका हुन्छौँ, फेरि त्यहाँनिर इन्डिकेसन गलत भन्ने खालको। त्यो भएर साइडवेजको इफेक्ट हो भन्छु म होइन। अरू त ठिक छ नि, ठिक छ, अरू त मजाले मजाले हेल्प चाहिँ हुन्छ है ट्रेडिङको लागि। ल ल ठिक छ, आजलाई स्टक चाहिँ हामी यति नै गरौँ होइन। साथीले मैले स्मार्ट चार्ट किनिसकेको हेर्न अलिक जानिएन भन्नुभएको छ, हामीले जसरी भिडियोमा हेरेका छौँ त्यसै गरी हेर्नु होला। सपोर्ट स्क्रिनर यहाँबाट हजुरले स्टकहरू होइन कुन कुन सपोर्टको नजिक नजिक छन् भनेर हेरेर चुज गर्न सक्नुहुन्छ, एउटा अप्सन यो भयो। अर्को ब्रोकर एनालाइसिस यहाँबाट फेरि मजाले गो थ्रु पनि गर्नुहोस्। आजको भिडियो अब अलिकति लामो भइसकेको छ होइन, अहिले यो ट्याबहरूको चर्चा गर्नको लागि हामी बिस्तारै बिस्तारै भिडियोमा होइन नेसेसिटी अनुसारको हामी चर्चा गर्दै जान्छौँ, त्यहाँबाट पनि हजुरले होइन केही सिक्न पनि सक्नुहुन्छ। र अलि डिटेल भिडियो चाहिँ हामी अलि पछि नै ल्याउँछौँ।
अहिले टाइम नै मिलिरहेको छैन, त्यो भएर हो होइन। भिडियो ल्याउँछु भनेर अब जे पाइदियो भिडियो ल्याएर पनि भएन नि त, मजाले रिसर्च गरेर होइन एउटा प्रपर भिडियो ल्याउनु पर्ने हुन्छ, त्यसको लागि टाइम भइरहेको छैन, त्यो भएर चाहिँ हो। र अलिकति टाइम भएपछि ल्याउँछु। अहिलेको लागि यसरी मजाले गो थ्रु गर्दै गर्नुहोस् होइन, मजाको हुन्छ। र अहिले त यो 7 डेजको स्मार्ट एनालिटिक्सको स्मार्ट चार्ट चाहिँ सब्सक्राइब गर्नुहोस्। अनि 7 एन्ड स्मार्ट एनालिटिक्सको त 7 डेजको हामीले फ्री ट्रायल पाउँछौँ नि त, यो ट्रायल हेर्नुहोस् एकचोटि, 7 दिन युज गरेर हेर्नुहोस् स्मार्ट एनालिटिक्स, ठिक लाग्छ भने सब्सक्राइब गर्नुहोस्, होइन भने स्मार्ट चार्ट चाहिँ बढी युजफुल छ जस्तो लाग्छ मलाई ट्रेडिङ पर्सपेक्टिभबाट। स्मार्ट एनालिटिक्स भनेको चाहिँ अब अरू फर्दर एनालाइसिसहरू गर्नको लागि हो, तर त्यो भन्दा पनि इम्पोर्टेन्ट हाम्रो लागि होइन, हामी अब एग्रेसिभ ट्रेड गर्छौँ भने त फन्डामेन्टलसँग त हामीलाई त्यस्तो मतलब हुँदैन नि त, हामी त क्विकली 4 दिनको लागि 10% 20% यतातिर हाम्रो बढी ध्यान हुन्छ, त्यो तरिकाले त बेटर नै भयो, त्यसरी हेर्न पर्यो है त। ल ठिक छ, ल त्यसमै आजलाई चाहिँ मैले यति नै गरेँ। अब भोलिको भिडियोपछि हामी फेरि पनि होइन भिडियो बनाएर हामी भेट्न त भयो, भेट भइ नै हाल्छ। अब त्यस्तो डराउनु पर्दैन भन्छु म अहिलेको गिरावटमा, यो त्रास भनेको यो अलिकति चल्दै गर्छ, तर हामीले चाहिँ किन्नको लागि हेर्न पर्यो जस्तो लाग्छ है मलाई चाहिँ। अहिलेको फलमा हामीले अलिकति फल हुन्छ भने, अस्ति छुटेका छ भने होइन, स्टकहरू छानेर राम्रा स्टकहरूलाई चाहिँ गिरावट भएको अवसरमा एकोमुलेट गर्ने एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ है। अहिलेको यो त्रास, यो अनुसन्धान के के चल्दैछ यो चाहिँ त्यसरी हेर्न पर्यो। ल है, ल त्यसपछि आजलाई यति नै गरौँ। धन्यवाद, जय नेपाल।